आफूभन्दा सानो भाइ पुत्र समान र जेठो पिता समान व्यवहार गर्नुपर्दछ। विचारशीलता नै मनुष्यता र विचारहीनता नै दानवता हो। सन्तोष बिना कुनै कुरा प्राप्ति गर्न सकिँदैन। सद्विचार नै सद्व्यवहारको मूल आधार हो। जुन भ्रष्टाचारी, कुविचार, कुधारण र चरित्रहीनता हुन्छन् ती व्यक्तिमा हरिको वास हुँदैन। वास्तवमा कुनै पनि अवसर सानो ठुलो हुँदैन, त्यसलाई बुझेर अघि बढ्न सक्दा त्यही नै अवसर ठुलो मानिन्छ। सत्यको पक्षमा उभिन ठुलो साहस चाहिन्छ। अनुचित आरोप कसैमाथि पनि लाग्न सक्दछ। हरेक मानिस आफ्ना नामबाट पनि ज्ञानी बन्न सक्दछन्, जस्तै हरि, कृष्ण, राम, सीता। जसको मनमा हरि छैन त्यसलाई हरि भन्न सकिँदैन। पवित्र विचार प्रवाह नै मधुर प्रभावशाली हो। आफ्ना माता समाजप्रति दया सद्भाव राख्ने बानी बसाल्नु पर्दछ। हामीले दया र करुणाको अभ्यास गर्दै मनको अज्ञानतालाई हटाउन सके कुनै पनि व्यक्ति बुद्धत्व पाउन सक्दछ। अराजकता, अपवित्र विचारले हिंसा, अपराध मचाउँदै समाज बिगार्दछ। ज्ञानी मानिस आपद विपदबाट कहिले आत्तिँदैन, उनीहरूमा धैर्य धारण गर्ने शक्ति प्राप्त हुन्छ। दूषित र असन्तुलित खानाले कुपोषणको शिकार बन्दछ। गर्भवती महिलालाई भागवत सुनाउनु पर्दछ, किनकि तिनीबाट जन्मेको बच्चा ज्ञानी हुन सक्छन्। कसैको पनि कुभलो सोच्नु हुँदैन, कुभलोले आफैलाई भलो गर्दैन। ऐतिहासिक विकास कार्यमा सदैव लाग्ने गर्नुपर्दछ। सत्यको मार्गमा जुन मानिस हिँड्न चाहन्छन्, धर्म आचरण गर्दछन्, त्यस्ता मानिसलाई कहिले विपत्तिबाट विचलित हुनु पर्दैन। मानिसले म एक्लै के गर्न सक्छु भनेर नसोच्नुहोस्, गर्न चाहे धेरै चिज गर्न सकिन्छ। उच्च जातिमा जन्म हुँदैमा उच्च हुँदैन। आदर्श र असल स्वभाव पवित्र आत्मा हुनुपर्दछ। हाम्रो लोप भएको भाषा, संस्कृति, देवालय र ऐतिहासिक धरोहरहरूलाई जगेर्ना गर्नु सनातन हाम्रो धर्म हो। आत्मा शुद्ध छैन भने व्रत, तीर्थ, मन्दिर जाँदैमा केही पाइँदैन। भिक्षुका लागि निर्धारित पञ्चशील र 10 शीलका ज्ञातालाई शीलचार्य भनिन्छ। मानिसलाई राम्रो पुस्तकले सद्मार्गमा डोर्याउँदछ। हाम्रो जीवन रहन्जेल केही न केही गर्नु नै पर्दछ। हाम्रो जीवन पछि मृत्यु अवश्य हुन्छ, तर मृत्युलाई सोच भने जीवनमा केही गर्न सकिँदैन। हामी विदेशी भाषालाई सम्मान गर्छौँ, तर आफ्नो भाषालाई, संस्कृतिलाई अपहेलित गर्दछौँ। सन्त स्वयं दुःख सहन गरेर अर्काको दोषलाई ढाकिदिन्छन्। देशमा अन्याय, अपराध, भ्रष्टाचारलाई प्रोत्साहन गरिन्छ भने शान्ति हुँदैन। सन्तको समाज आनन्द र कल्याणमय हुन्छ। स्वास्थ्य, समृद्धि, संस्कारवान निर्माणको लागि शिक्षा, स्वास्थ्य, रोजगार अनि विकासलाई अगाडि बढाउनु पर्दछ। सन्त अकथनीय हुन्छन्, तत्काल फल दिन सक्षम हुन्छन्। विवेक, वैराग्य, सम्पत्ति, श्रद्धा मुक्तिको साधन हो। राम्रो सङ्गतले कसलाई राम्रो भएको छैन र राम्रो सङ्गतले नै प्रशंसा पनि पाएको हुन्छ। योगको लक्ष्य वैज्ञानिक तथ्यको साथ असहाय रोगको निदान गर्ने हो। प्रेमको आँसु चिसो हुन्छ, चिन्ताको आँसु तातो हुन्छ। योगको बारेमा स्वयं अनुभव गरेपछि मात्रै अरूलाई बताउन पर्दछ। प्रेम अवस्थामा आँखाबाट जल र चिन्ता अवस्थामा आँसु बनेर झर्दछ। रोग, भय, दुःख, अशान्ति, अज्ञान, मृत्यु नै भोग कारण हो। कसैको बढाइ उसैका सामान्य गर्नाले प्रशंसाको महत्त्व हुँदैन। योगबाट शक्ति, भक्ति, ज्ञान र मुक्ति पाइन्छ।
असल व्यक्तिको पछिल्लोतिरबाट बढाइ गर्नाले नै उसको विशेषताको महत्त्व हुन्छ। सामाजिक नैतिकताबाट मूल्य, सत्य, अहिंसा, मानवता, संवेदनशीलता, विश्व कल्याण सम्भव हुन्छ। मानिसको निमन्त्रणालाई पोसाकलाई होइन, उसको मूल्याङ्कनलाई गरिन्छ। जसले समयलाई चिन्न सक्दछ उही नै महान पुरुष बन्दछ। गुरुजीको चरण कमलले आफ्नो मनोरूपी ऐनालाई सफा गर्दा चार फल धर्म, अर्थ, काम र मोक्ष पाइन्छ। सुखीको मैत्री, दुखीको प्रति करुणा राख्नाले चित्त शुद्धि हुन्छ। आफैले आफ्नो छाया बरु समात्न सकिन्छ, तर स्त्रीको गति चाल भने जान्न सकिँदैन। योग साधन सद्गुरुको सत्सङ्गले अन्तर्दृष्टि खोल्दछ। जो अरूको धन देखेर मूर्छित हुन्छ उसको मन कालो हुन्छ। भगवानलाई भेटी फुलपाती चढाई खुसी हुँदैनन्, जो कि सहयोग र भावना, करुणा र पवित्र आत्माबाट खुसी हुन्छन्। मानिसको आँखाबाट आँसु दुई किसिमबाट आउँछ, जस्तै दुःख पर्दा अनि हर्ष हुँदा आउँछ। धर्म उपदेश यही हो, सबैलाई ज्ञान बाँड्नु ज्ञानी हुनु हो। सन्तले जसरी परेलाले आँखाको रक्षा गर्दछन्, ठिक त्यसै अनुरूप भक्तहरूलाई रक्षा गर्दछन्। देव यज्ञदेखि समस्त पुण्य कर्मलाई नै यज्ञ भनिन्छ। जसले विचार नगरेर छिटो काम गरेर पछि पछुताउँछन् त्यो बुद्धिमान होइन। शरीर, वचन र मनले पतिको चरणमा प्रेम गर्नु स्त्रीको लागि एउटै धर्म हो। सत्सङ्ग भनेको असत्य छलकपटबाट छुट्याएर सत्यको मार्ग सिकाउने हो। पारिवारिक, सामाजिक, अज्ञान, आर्थिक रूपबाट दुःख पाउने नै कपटदायी जीवन हो। आरोग्यभन्दा अर्को ठुलो लाभ छैन। मानिसको दुःख, रोग भय र शोकबाट छुटकारा पाउनु नै जीवन मुक्ति हो। भक्ति मार्गमा न योगको आवश्यकता छ न यज्ञ, जप, तप, उपवास, केवल सरल स्वभाव, मनमा कुटिलता नहुनु नै हो। जो मननशील भएर कार्य गर्छ उही नै मनुष्य हो। सदैव जिज्ञासु बनेर म को हुँ भनेर खोज गर्नु राम्रो हो। छोराछोरीको लागि सम्पत्ति होइन, शिक्षा संस्कार दिनुपर्दछ। सच्चा मित्रको सङ्गत गर्नाले मनुष्यलाई ऊर्जा प्राप्ति हुन्छ। ज्ञान, बल, ऊर्जा, धर्म, स्वकर्मको प्रयत्न गर्नु नै पुरुषार्थ हो। अहङ्कारभन्दा ठुलो शत्रु छैन, आलस्यभन्दा ठुलो अपराध छैन। सदाचार अपनाउँदाले आयु तथा बल वृद्धि हुन्छ। अहङ्कारको विकृति, ईर्ष्या, घृणा, कटुतामा बिताउने जीवन होइन। असल सन्त त्यही भन्नुहुन्छ जो प्रत्यक्ष देखिसक्नु भएको हुन्छ। गुरुदेवको पावन सानिध्य पाएर मोह नष्ट हुन्छ। हत्या हिंसा नगरौँ, कसैका जीवनमाथि पनि प्रहार नगरौँ। सानोलाई स्नेह, ठुलोलाई सत्कार, सदा प्रसन्नता र सकारात्मक सोच गर्ने व्यक्ति नै लोकप्रियताको शिखरमा पुग्दछ। आफ्नो मनलाई अज्ञानताबाट मुक्त गर्नु र सत्य सिक्नको लागि जिज्ञासु बन्नु अति फाइदा हुन्छ। मानिसलाई कर्मले जस्तो बनाउन चाहे त्यस्तै बनाउँछ। जो श्रद्धा र सद्गुणले परिपूर्ण छ उही सम्मानित हुन्छ। शिवजी पूजा शिवलिङ्ग र मूर्तिमा गर्ने गरिन्छ। त्रिदेव मिलेर यो संसारको सृष्टि भएको हो। जसको मन शुद्ध छ उही धन्य हुन्छ, जसले परमेश्वरलाई देख्दछ। अहङ्कारले रोग, धन, सम्मानमा कमी ल्याउँदछ। तपाईँ सम्मान पाउन चाहनुहुन्छ भने अरूलाई सम्मान गर्न सिक्नुहोस्। तपाईँ छलकपट नगर्नुहोस्, आत्मशुद्धि र शरीर शुद्धि गर्नुहोस्, किनकि परमपुरुषको यही लक्षण हो। जीवन एक उत्सव र सङ्घर्ष पनि हो। असल मानिस सदैव अघि बढिरहन्छ। जो ज्ञानी छन् त्यसले शरीर र आत्माको बारेमा जानेको हुन्छ। असल तथा बुद्धिमानले आउने जीवनमा सुख प्राप्त गर्ने छन्। दुष्ट तथा मूर्ख सधैँका लागि मर्दछन्। आत्मा तथा परमेश्वरको ज्ञानलाई धर्म नीति भनिन्छ।
असल मानिस कुकर्मबाट जहिले पनि टाढा रहन्छन् र अरूलाई पनि पवित्र बनाउन कोसिस गर्दछन्। अरूको त्रुटिमा कृत्य अकृत्य खोज्न नथालौँ, आफ्नै त्रुटि तथा कृत्य अकृत्य खोज्न थालौँ। दुःख सुख भन्ने कुरा जीवनमा चक्रमा आउने नै हो। अनुचित र अहितकारी काम गर्न सजिलो छ, तर हितकारी कार्य गर्न साह्रै गाह्रो हुन्छ। दुःखमा विचलित नभइकन सङ्घर्ष गर्न सिक्नुपर्दछ। बुबाको परिचयका लागि आमा बाहेक आधिकारिक कोही हुन सक्दैनन्। अज्ञानी र मूर्ख मानिस मौन बस्दैमा मुनि हुन सक्दैन। अल्पज्ञानी वर्गका मानिसहरूले मात्र योग भक्तिमा भेद गर्दछन्। आफूलाई आफ्नै उठाउँ, आफ्नो रक्षा आफै गरौँ। प्रकृति तीन गुणबाट बनेका हुन्छन्, रजोगुण, सत्वगुण र तमोगुण। अहङ्कार त्यागेर मात्र चित्त र चिरशान्ति मिल्दछ र तृष्णाको अन्त पनि हुन्छ। जो प्रिय वस्तु पाएर हर्षित हुँदैन उही ज्ञानी मानिन्छ। आचरण ठिक भयो भने प्रशंसनीय होइन्छ। इच्छा तथा क्रोधलाई वशमा राख्नु नै योगीको कर्तव्य हो। अधर्मको कुरा नगरौँ, धर्मको मात्र गरौँ। असत्य नबोलौँ, सत्य बोलौँ। अरूको दोष देख्न सजिलो हुन्छ, तर आफ्नो दोष देख्न कठिन हुन्छ। आध्यात्मिक चेतना हराएको अल्पज्ञानी व्यक्तिहरू आफ्ना चाहनाहरूको लागि आस्था लिएर देवताको शरणमा जान्छन्, पछि चाहना पूर्ति भएपछि निन्दा पनि गर्दछन्। जीवनमा कहीँ कतै दीन दुखीलाई दशांश मध्ये एक अंश सेवा गर्नुपर्दछ। असत्यको पक्षमा कहिले रहनु हुँदैन। संसारमा विचित्र मानिसहरू हुन्छन्, कोही दयालु त कोही निर्दयी हुन्छन्। असत्यको कुनै बेला सर्वनाश हुन सक्दछ। मानिस सम्पत्तिका लागि दिनरात खट्छन्, तर भाग्यमा जति छ त्यति नै मात्रै रहने हो। अरूले जेसुकै भनुन्, असत्यदेखि पर रहनु नै पर्दछ। जीवन एक दिन अन्त्य हुने छ, त्यसैले रिस लोभ त्यागी आनन्दित रहौँ। आफैभित्र खराब र राम्रो सबैमा हुन्छ। अर्कालाई दास बनाउनु, वशमा राख्नु, दुःख दिनु यो राम्रो नियत होइन। अन्धाले आँखा पाए झैँ ज्ञानरूपी मानिस सदैव उज्यालोतर्फ अग्रसर भइरहन्छन्। हामी श्रेष्ठ कर्मको लागि सदैव अघि बढ्नु राम्रो ठूलो धर्म हो। हामी आफैमा खराबी भएको कुरा स्वीकार्नु पर्दछ। धन भन्नु नै आरोग्य हुनु हो। आरोग्य सबैभन्दा ठूलो धन र सन्तोष पनि हो। मानिसमा विश्वास हुनु सबैभन्दा उत्तम मार्ग हो। हामी दुष्टको संरक्षणमा कहिले फस्नु हुँदैन। आफ्नो मनलाई नियन्त्रणमा लिई सत्य मार्गमा लागौँ। हाम्रो अज्ञानता नै सारा दुःखको कारण हो। वेदशास्त्र नियममा रहेर कर्म गरौँ। आफ्नो नाताप्रति निर्दयी नबनौँ, सबैप्रति दया स्नेह बन्नु। आफू दुई पाइला हिँड्दा निम्न आफन्तलाई एक पाइला हिँडाउँ। अज्ञानता नै सारा दुःखको कारण हो। वेदशास्त्रको नियममा रहेर सज्जनको सङ्ख्या वृद्धि गरौँ। आफ्ना गरिब दुखी नाताप्रति निर्दयी नबनौँ। महान शक्ति धारण गरौँ र बिग्रन नदिई प्रगति मार्गलाई अघि बढाउँ। असल र बुद्धिमानले आफ्नो जीवनलाई सधैँ सुखमय हुन्छ। पूर्ण आयु, कर्मशील र धारण शक्ति नामका तीन कामधेनु हुन्छन्। असल मानिसलाई नै घनिष्ठ मित्र बनाउनु पर्दछ। असत्यको मार्ग त्यागेर सत्यको मार्गमा हिँड्ने गरौँ। ईश्वरमा भर परौँ, उनले हामीलाई असल मार्ग देखाउनेछन्। प्राण, उदान, बयान आदि प्राणलाई संवर्धन गर्ने पात्र बनाउँ। क्रोधीसँग क्रोध गरेमा आफ्नै अहित हुनेछ। शत्रु नाश गर्नमा र अन्न दान दिनमा समर्थ हौँ। मौकामा कोही उचित बोल्दछन् त कोही अनुचित बोल्दछन्।
हामीले अशब्द बोली कहिले नबोलौँ। आफ्नै आसनमा बसेर मधुर रसले युक्त अन्नको भाग ग्रहण गरी पुष्ट हौँ। कसैमाथि रूप रङ हेरेर छुट्याउन सकिन्न, त्यसैले कसैमा छिट्टै विश्वास पनि गरी नहालौँ। आफ्नै निवासमा सुख र आनन्दले रहेर आफ्नो र हाम्रो मार्ग विशाल होस् भन्ने भजन गरौँ। कपाल पाक्दैमा कोही व्यावहारिक हुँदैन, उमेर गए पनि व्यावहारिक भएन भने के सार हुन्छ र? भगवानको कृपाले सुस्वास्थ्य, ऐश्वर्ययुक्त, तेज, पुत्र, धन धान्य अनि दीर्घायु होस् भनी प्रार्थना गरौँ। भाग्यमा भन्दा कर्ममा बढी विश्वास गर्ने गरौँ। सत्यको पथमा अनुसरण गर्ने अग्निदेवको घोतालाई धन रूप सत्यरूपी प्राप्त हुन्छ। हामीले कुनै काम गर्दा सचेत र सोच विचार गरेर गर्नुपर्दछ। कसैलाई पीडा नदिनु, कसैमाथि रिस राग नराख्नु, सकेसम्म सबैमाथि सहयोगी भावना राखौँ। कसैलाई सानो ठुलो, कसैलाई धनी गरिब नठानी समान व्यवहार गरौँ। परमात्माको भजन यानि ध्यान गर्दा कुकर्म पापबाट बचिन्छ। सबैको चाहना नै हुन्छ सुखी जीवन जिउन, तर आफ्नै कर्मको फल पाइने हो। भगवान ऐश्वर्यशाली हुन्, आफ्नै स्वजन ठानी आफैलाई धन धान्यले समृद्ध गराउनु हुन्छ। भगवानले धन धान्यले समृद्धि हुनबाट वञ्चित कहिले गर्नुहुन्न। करुणाको अर्थ सबै प्राणीप्रति दया गर्नु हो। अरूसँग कुकर्म गर्ने मानिस अन्तमा दण्डित नै हुन्छ। कसैको कुभलो र खराब होस् भन्ने सोच कदापि गर्नु हुँदैन। आत्मा शुद्ध, देह शुद्ध भएर भगवानको सेवा गरी हामी प्रसन्न र आनन्दित हुन सक्छौँ।